नमस्ते।
नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी एउटा छुट्टै विषय लिएर हजुरहरूको मार्फत आइसकेका छौँ। पक्कै पनि हजुरहरू सबैजना लकडाउन भएर आफ्नो घरभित्रै बसिराख्नु पर्ने अवस्था आएको बेलामा चाहिँ हामीले घरभित्र लकडाउन हुँदाखेरि के के गर्ने के के नगर्ने भन्ने विषयमा आज केही कुराहरू आफूले जानेका कुराहरू चाहिँ हजुरहरूको मार्फत यहाँ ल्याएका छौँ।
हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। हिजो हामीले राखेको भिडियो धेरैजनाले मन पराइदिनु भयो, एकदम राम्रो प्रतिक्रिया दिनुभयो र अरू भिडियो बनाउनको लागि हामीलाई उत्प्रेरणा दिनुभयो, त्यसको लागि धन्यवाद। र आज पनि हामीले यही महामारीको बारेमा तर थोरै भिन्न तरिकाले एउटा टपिक्स प्रस्तुत गर्ने गरेका छौँ हामीले। सो के गरेर हामीले लकडाउनलाई सक्सेसफुल्ली पार गर्ने, के गर्ने के नगर्ने भन्ने विषयमा कुरा गरिरहेका छौँ। सो welcome, अन्तिमसम्म सुनेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।
अहिले विश्वभरकै तथ्याङ्क हेर्नुपर्दा कोरोना भाइरसको केसेसहरू चाहिँ 7,35,198 केसेसहरू छन्। तीमध्ये 34,808 केसेसहरू चाहिँ मृत्यु भइसकेको छ। त्यस्तै 1,56,137 केसेसहरू चाहिँ रिकभर भइसकेका छन्। यो चाहिँ हामीले अहिले यो भिडियो बनाउँदासम्मको यति तथ्याङ्कहरू हुन्।
सबसे बढी केसेसहरूमा चाहिँ युएसए टप नम्बरमा परेको छ, एक नम्बरमा, जहाँ 142,000 केसेसहरू छन् भने मृत्यु हुनेको सङ्ख्या अलमोस्ट 2,500 पुगेको छ। इटालीमा केसेसहरू चाहिँ 97,000 भनिएको छ, अलमोस्ट 100,000 पुगिसकेको छ भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 10,780 पुगेको छ। थर्ड नम्बरमा चाहिँ स्पेन आएको छ, 85,195 केसेस छन् भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 7,340 जना पुगिसकेको छ। र फोर्थमा चाइना 81,470 केसेस छ भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 3,304 पुगेको छ। र फिफ्थमा जर्मनी 62,435 केसेस छ भने चाहिँ मृत्यु हुनेको सङ्ख्या चाहिँ 541 छ। त्यसै गरी Iran, France, UK, Switzerland, Belgium, Netherland जस्ता देशहरू परेका छन्। अब हामी बसेको देश फिनल्यान्डमा चाहिँ अहिलेसम्मको केसेस हेर्दा चाहिँ 1,343 जना पोजिटिभ देखिएको छ भने मृत्यु हुनेको सङ्ख्या चाहिँ 11 जना देखिएको छ। र त्यसै गरी नेपालमा केसेसहरू हेर्ने हो भने चाहिँ अहिलेसम्म 5 जना मात्र भनिएको छ है। सो let's hope, हामी के आश गर्दछौँ भने चाहिँ नेपालमा 5 जनाभन्दा बढी नदेखियौँ है। किनभने हामीलाई जहिले पनि डर के को छ भन्दा नेपाल जस्तो देश, अल्प विकसित देश जहाँ अलरेडी हाम्रो हेल्थ केयर सिस्टम त्यति उपयुक्त छैन, त्यति स्ट्रङ छैन होइन, र नेपालमा यो महामारी लाग्यो भने चाहिँ हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ भन्ने एकदम डर छ। सो यो केस चाहिँ नफैलियोस्। आज हामीहरूले यही कोरोना सम्बन्धी हामी जब लकडाउनमा बसिएको छ, घरभित्र सबैजना परिवारहरू सपरिवार घरमा बस्नुपर्ने अवस्था आएको छ, बाहिरका एक्टिभिटिजहरू हामीले पूर्ण रूपमा बन्द गरेर भित्रै बस्नुपर्ने अवस्था आएको छ। यस सम्बन्धी हामीले घरमा बस्दा के के गर्ने, के के नगर्ने, के गरेर हजुरले आफ्नो समयलाई प्रोडक्टिभ बनाउन सक्नुहुन्छ भन्ने कुराहरूको एउटा सानो सूची तयार पारिएको छ। आउनुहोस् यसै बारेमा डिस्कस गरौँ।
सर्वप्रथम त कोरोना भाइरस लकडाउनमा परिसकेपछि हामीले गर्नुपर्ने कामहरू, मेन कुरा चाहिँ यो रोगबाट बच्नको लागि चाहिँ हामीले प्रत्येक दिन प्रत्येक समय चाहिँ हामीले साबुन पानीले राम्रोसँग हात धुनुपर्ने हुन्छ। हजुरहरू बाहिर गएर आउनु भएको छ, केही सामानहरू चलाउनु भएको छ बाहिरको भनेदेखि चाहिँ यो एकदमै राम्रोसँग साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म चाहिँ साबुन पानीले हात धुन सक्नुहुन्छ। त्यस्तै सम्भवतः हजुरहरूसँग सेनिटाइजर छ भने पनि सेनिटाइजर पनि युज गर्न सक्नुहुन्छ।
सो हात धुने एउटा बहुत इम्पोर्टेन्ट काम हो। त्यो गरिसकेपछि हामीले बाहिर सकेसम्म जाँदै नजाने है, लकडाउन भनेको चाहिँ बाहिर नजाने हो। तर सबैजनालाई यो सम्भव नहुन सक्छ, काम कुराहरूले जानुपर्ने छ अथवा तपाईँहरू चाहिँ हस्पिटल जानुपर्ने छ भने बाहिर जाँदा तपाईँ मास्क लगाउने, पन्जा लगाउने, सपिङ गर्न जानु पर्ला होइन, मेडिकल जानु पर्ला, औषधिहरू किन्न जानु पर्ला, त्यो बेला चाहिँ मास्क, पन्जा जस्ता कुराहरूको प्रयोग गर्ने। यदि सेनिटाइजर छ भने चाहिँ सेनिटाइजर पनि हजुरहरूले लिएर जानुहोला र हातले नाक मुख नछुनु होला बाहिर जाँदा। र यदि तपाईँहरू बाहिर जाँदा कोही मान्छेलाई भेट्नुपर्ने छ भने चाहिँ एउटा डिस्टेन्स मेन्टेन गर्नु होला होइन। कोही मान्छेसँग पनि नजिकमा गएर नछुने, हात नमिलाउने, अङ्गभाल नगर्ने आदि इत्यादि कामहरूमा चाहिँ एकदम विशेष ध्यान पुर्याउनु होला। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईँको काम घरबाटै बसेर काम गर्न मिल्छ भने चाहिँ कृपया अफिसमा नजानु होला।
अब घरभित्र बस्दाखेरि चाहिँ हजुरहरूले ध्यान पुर्याउने कुराहरू गर्नु पर्दाखेरि चाहिँ स्वस्थकर खाना खानुपर्ने हुनसक्छ। किनभने यसको लागि चाहिँ हामी एकदम बलियो, हाम्रो इम्युनिटी सिस्टम चाहिँ एकदम बलियो बनाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ स्वस्थकर खानेकुरा चाहिँ अति नै आवश्यक हुन्छ। त्यसमा चाहिँ हजुरहरूले आफ्नै बारीमा फलेको या भिटामिन सी जुन खानाबाट चाहिँ भिटामिन सी बढी पाइन्छ त्यो खानाहरू खानुभयो भने चाहिँ हजुर स्वस्थकर पनि रहनुहुन्छ र हजुरको इम्युनिटी सिस्टम पनि एकदम बलियो हुन्छ।
र त्यसै गरी स्वस्थकर खाना खानेकुरा त छँदैछ। घरभित्र बस्दा हामी प्रायः जसो चाहिँ सोफामा लडेर अथवा बेडमा सुतेर यसरी टाइम स्पेन्ड गरिन्छ। हामी रातमा पनि सुत्ने, दिनमा पनि सुत्ने, हाम्रो शरीर चाहिँ सुत्नको लागि बनाएको हुँदै होइन। हाम्रो शरीर चाहिँ मुभ हुनको लागि बनाएको हो। जति हजुर मुभ हुनुभयो त्यति हजुरको शरीरमा स्फूर्ति आउँछ, हजुर एक्टिभ हुनुहुन्छ र पोजिटिभ इनर्जी फ्लो हुन्छ। त्यसको लागि हजुरहरूले घरभित्र हुँदा पनि निरन्तर आफ्ना क्रियाकलापहरू, कामहरू गरिराख्नुहोस्, अल्छी नबनिदिनुहोस् है, कृपया कृपया। र त्यसै गरी फर इक्जाम्पल घरमा बस्दा हजुरहरूले ध्यान गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, साधारण व्यायामहरू, एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। र यो गर्दा हजुरहरूको शरीर स्फूर्त हुनुको साथै हजुरमा छुट्टै किसिमको नयाँ इनर्जी पनि फ्लो हुन्छ र डिप्रेसनमा जानबाट पनि जोगिन्छ है। किनभने प्राय घरमा बसिराख्यो भने चाहिँ हामी प्राय अनेक नकारात्मक सोचहरू आउने र डिप्रेसनमा जाने सम्भावना बढी हुन्छ। किनभने तपाईँलाई थाहा छैन कति समय हामी लकडाउनमा बस्नुपर्छ। त्यो भएर पोजिटिभ इनर्जी फ्लो गर्नको लागि प्लिज केही न केही क्रियाकलापहरूमा चाहिँ इन्भल्भ भइदिनु होला, यत्तिकै खाली हात नबस्नु होला।
धेरै जसो नेपालीहरूको चाहिँ घर वरिपरि बारी बगैँचाहरू हुन्छ। प्रत्येक दिन जानुहोस्, केही न केही खन्नुहोस्, बारीमा रोप्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ हजुरहरू केही कुरामा चाहिँ इन्भल्भ हुनुहुन्छ। हजुरहरूले चाहिँ यो कोरोना भाइरस सम्बन्धी धेरै सोच्नुभयो भने चाहिँ अझै हजुरको दिमागमा चाहिँ रोग नलागे पनि रोग लागे जस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ नाच्नुहोस्, गाउनुहोस्, रमाइलो गर्नुहोस्। त्यहाँ चाहिँ आफ्नो परिवारसँग गर्नुपर्ने कामहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ हामी सकेसम्म आफूलाई चाहिँ बिजी बनाउनु पर्छ।
नाच्ने गाउने चाहिँ मलाई एकदम मन पर्यो, किन भन्दा तपाईँहरू चाहिँ नाच्ने गाउने हाम्रो एउटा कल्चरको पनि पाटो हो होइन। नाचगान, भजन, कीर्तनदेखि अब अहिले त लोकदोहोरी पनि धेरै छ होइन।
हो।
नाच्ने गाउने काम गर्दा एक त तपाईँको शरीरमा एक्सर्साइज भइरहेको हुन्छ, प्लस तपाईँ चाहिँ भुल्नु भएको हुन्छ, अनेक कुराहरू सोच्ने, नेगेटिभ कुराहरू सोच्ने फुर्सद भएको हुँदैन। त्यो भएर प्लिज यो चाहिँ नाच्ने गाउने समय नै हो हजुरहरूको लागि। घरमा बसेर नाच्ने गाउने कामै गरिदिनुहोस् प्लिज होइन। र मेरो विचारमा अरू एक्टिभिटिजहरूमा चाहिँ तपाईँहरूले नयाँ नयाँ किसिमको खानाहरू बनाउने होइन। अहिले त तपाईँको अनलाइनमा विभिन्न किसिमका रेसिपीहरू पाउँछ होइन, त्यो रेसिपीहरू घरमा ट्राई गर्ने, नयाँ खाना बनाउने। तर विचार गर्नुहोस्, हेल्दी कुराहरू बनाउन ट्राई गर्नुहोस् सकेसम्म होइन। चिनी र तेल कम भएका खानेकुराहरू प्राय फोकस गर्नुहोला।
अफकोर्स हामी घरमा बस्दा अल्छी भइन्छ, गुलियो चिल्लो पिरो फ्राई गरेको खानाहरू खान मनपर्छ, तर यसले तपाईँको शरीरमा बोसो बढाउने होइन, मोटोपन बढाउने समस्या हुन्छ, किनभने हामीलाई थाहा छैन कति समयभित्र बढाउनुपर्छ। मोटाउन मान्छेलाई जति सजिलो छ, वेट लुज गर्न त्यति नै गाह्रो छ। मोटाउनु भनेको चाहिँ स्वास्थ्यको लागि एकदम नराम्रो पनि हो।
हामीले घरभित्र बस्दा बस्दै पनि धेरै कामहरू सिक्न सक्छौँ, धेरै कामहरू गर्न सक्छौँ। यो बेला भनेको चाहिँ एकदम फुर्सदिलो बेला भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले इन्टरनेटमा गएर, युट्युबमा गएर हजुरहरूले खानाको रेसिपी अनि त्यसपछि गएर के बुन्ने सिलाउनेदेखि लिएर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हजुर,
स्किल डेभलपमेन्टको कुराहरू होइन, र धेरै जसो विद्यार्थीहरूले चाहिँ अनलाइन कोर्सहरू पनि गर्न सक्नुहुन्छ, किनभने धेरै अनलाइन वेबसाइटहरू छ जसले तपाईँहरूलाई फ्रीमा अनलाइन कोर्सहरू उपलब्ध गराएको हुन्छ। मेरो विचारमा त स्टुडेन्टहरूलाई चाहिँ यो एकदम गोल्डन टाइम पनि हो। अर्को एउटा स्किल डेभलपमेन्टको कुरामा चाहिँ किताब पढ्ने बानी गर्नु पनि धेरै राम्रो हो। मैले श्रेयालाई पनि धेरै भन्छु, श्रेया किताब पढ्ने बानी बसाल, पढ्नुपर्छ। पढाइबाट नै हामीले धेरै कुराहरू सिक्न सकिन्छ। हामीले स्कुलको कोर्स बुकबाट सर्टेन कुराहरू सिकिन्छ जुन हाम्रो लाइफमा कुनै पनि एङ्गलबाट त्यो कुराहरू चाहिँ लागु हुँदैन। तर यदि हामीले कुनै मान्छेको बायोग्राफी, कुनै मान्छेको स्टोरीहरू ल्याएर पढ्यौँ त्योबाट भने त्यस्तो बुकहरूले चाहिँ हामीलाई लाइफ कसरी जिउने होइन, कसरी एचिभ गर्ने, कसरी सक्सेस प्राप्त गर्ने होइन, कसरी अगाडि बढ्ने यावत कुराहरूमा चाहिँ हजुरहरूलाई सहयोग पुऱ्याउँछ। सो प्लिज कुनै कुनै बुकहरू चाहिँ हजुरलाई कस्तो मनपर्छ, कसको बुकहरू मनपर्छ किनेर त्यो बुकहरू पढ्नुहोस् होइन। आजकल त पिडिएफमा डाउनलोड गरेर पनि धेरै बुकहरू पढ्न पाउँछ। So please go on that होइन।
हाम्रो अहिलेको समय भनेको चाहिँ एकदमै बिजी, हामी कामले फुर्सद छैनौँ, हाम्रो घर परिवारले गर्दाखेरि चाहिँ हामी फुर्सद नभएको बेलामा चाहिँ अहिले चाहिँ हामी घरमै छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो रिलेटिभ्सहरूलाई, साथीभाइ, पुरानो दोस्त सबैजनाहरूलाई, सबै साथीहरूलाई चाहिँ फोन गर्नुहोस्, सोध्नुहोस् कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको चाहिँ दिमागले नचाहिने कुराहरू सोच्न पाउँदैन। टाढा टाढाको साथीहरूसँग कन्ट्याक्ट गर्नुभयो भने चाहिँ उहाँहरूको सन्चो बिसन्चो, किनभने अरू बेला त हामीलाई फुर्सद हुँदैन नि त।
यस कन्ट्याक्ट गर्ने साथीभाइहरूलाई, भुलेको साथीभाइहरूलाई चाहिँ फेरि सम्झिने समय पनि हो। प्लस मैले यो पनि भन्न चाहेँ, तपाईँहरूले चाहिँ अब कुनै जस्तो हाम्रोमा चाहिँ कुनै कल्चरल एक्टिभिटिजहरू, विवाह, व्रतबन्ध या अरू कुराहरू चाहिँ भइरहेको हुन्छ, त्यो कुराहरूको चाहिँ अब फोटो भिडियोहरू हुन्छ, अथवा तपाईँको लास्ट टाइम कहाँ होलिडेमा जानुभयो होइन, त्यो फोटोहरू भिडियोहरू छ होला होइन, त्यो मेमोरिजहरूलाई रिकल गर्नुहोस्।
मेमोरिजहरूलाई चाहिँ
घरमा बसेको बेलामा सबैजना फ्यामिलीहरू बसेर होइन हेर्नुहोस्, हाँस्नुहोस्, रमाइलो गर्नुहोस् होइन। त्यो गर्दा चाहिँ दिमागमा नेगेटिभ कुराहरू आउनु पाउँदैन होइन। त्यो अनि अर्को कुरा चाहिँ हामी अब प्रायः जसो नेपाली दाजुभाइहरूको चाहिँ बिदा भयो कि बस्ने, यो त हामीलाई रक्सी खान दिएको टाइम हो भन्ने होइन, रक्सी बढी चाहिँ अल्कोहलतिर फोकस गर्ने देखिन्छ। प्लिज यो टाइम चाहिँ तपाईँहरूलाई चाहिँ पार्टी गर्नको लागि अल्कोहल कन्ज्युम गरोस् यसले भनेर चाहिँ छुट्याइएको टाइम हुँदै होइन। प्लिज तपाईँहरूमा चाहिँ कुनै कुनै ब्याड हेबिटहरू छ भने चाहिँ यो चाहिँ टाइम भनेको चाहिँ त्यो ब्याड हेबिटबाट तपाईँ गुड हेबिटमा जाने होइन, आफूलाई ट्रान्सफर्म गर्ने पनि एउटा गोल्डन अपर्च्युनिटी हुनसक्छ। So please focus on that, don't think about drinking होइन। अल्कोहलले तपाईँलाई फाइदा गर्दै गर्दैन, बरु एक्सर्साइज गर्नुहोस्, एक्सर्साइजले चाहिँ हजुरलाई धेरै फाइदा गर्छ। So limit on your alcohol intake होइन। ब्याड हेबिटहरू बाट आफू टाढा बस्नको लागि यो टाइमलाई चाहिँ सदुपयोग गर्नुहोस्।
यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ अहिले विश्वभरि नै अनिश्चितकाल, कहिले खुल्छ, कहिले सबै कामहरू चाहिँ युजुअलको जस्तै गरेर खुल्ने, अफिसहरू सबै काम क्रियाकलापहरू चाहिँ खुल्छ भनेर यो डेट भनेर छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ आफू चाहिँ एकदम वेल प्रिपेयर हुनुपर्छ कि त्यो सबै सिचुएसनलाई चाहिँ ट्याकल गर्न सक्ने हुनुपर्छ। त्यही कारणले गर्दाखेरि एकदम सदुपयोग राम्रोसँग गर्नु।
अर्को कुरा चाहिँ मैले प्रायः जसो अब हामी अहिले जबमा छैनौँ होइन, त्यो भएर अब स्यालेरी जुन इन्कम हुन्छ नि त्यो चाहिँ तपाईँहरूको चाहिँ लिमिट हुनसक्छ, इन्कम आउने बाटोहरू बन्द भएको हुनसक्छ। सो प्लिज यो टाइममा चाहिँ फजुल खर्च नगर्नुहोस् र आफ्नो इन्कमलाई कसरी
म्यानेज गर्न सकिन्छ।
म्यानेज गर्न सकिन्छ त त्यो बारेमा सोच्नुहोस्। आफ्नो फाइनेन्सिङलाई इफेक्टिभ तरिकाले म्यानेज गर्न सिक्नुहोस्, त्यसको बारेमा प्लानिङहरू गर्नुहोस् होइन, फ्यामिलीको साथ डिस्कस गर्नुहोस्, यसरी गर्ने यसरी गर्ने डिस्कस गर्नुहोस् होइन। किनभने फाइनेन्सको बारेमा चाहिँ हरेक घरको हरेक फ्यामिलीले जान्नु आवश्यक छ, ताकि हाम्रो आफ्नो फ्यामिलीमा के भइरहेछ त, हामी फाइनेन्सियली कुन ठाउँमा छौँ, कुन सिचुएसनमा पुगिरहेको छौँ जान्नु आवश्यक छ। So please well manage your finance होइन। सो हाम्रो एउटा के बानी छ भन्दा अब यसरी भाइरस आएको छ, कोही मान्छे खोक्दा उसलाई चाहिँ रुगाखोकी लाग्दा होइन, त्यो मान्छेलाई हल्का ओहो यस्तो छ है भनेर अलिक घृणा गर्ने होइन, अङ्ग्रेजीमा भन्छ रेसिजम भन्छ यस्तो कुराहरूलाई होइन। त्यो बानी छ, त्यो नगर्नु होला होइन, किनभने बिरामी हुनु भनेको चाहिँ एकदम नेचुरल प्रोसेस हो र रुगाखोकी भनेको चाहिँ एउटा सिजन हुन्छ, सिजनमा सबैजनालाई लागिरहेको हुन्छ। रुगाखोकी लाग्दैमा त्यो मान्छेलाई चाहिँ फ्लू भएको भन्नु पनि मिल्दैन। प्लिज रुगाखोकी लागेको मान्छेहरू चाहिँ बाहिर ननिस्कनु होला कहिले पनि होइन, अरू मान्छेहरूको कन्ट्याक्टमा नबस्नु होला। अनि तपाईँहरू चाहिँ घरमै पनि बाहिर पनि जहाँ पनि खोक्दा र हाच्छिउँ गर्दा कुइनाको सहायताले यो तरिकाले होइन, हातमा होइन कि यो कुइनातिर गर्नु होला। त्यो गर्दा चाहिँ अलिक सुरक्षित हुन्छ, अथवा एक्सपर्टहरूले चाहिँ यसरी गर्ने भनेर चाहिँ भनिराखेको हुन्छ होइन, त्यो गर्नु होला। र त्यही हो, आफूलाई नेगेटिभिटीबाट टाढा राख्नु होला, इनर्जेटिक कामहरूमा लाग्नु होला। यो टाइमलाई एकदम प्रोडक्टिभ टाइमको रूपमा युटिलाइज गर्नु होला होइन, क्रिएटिभिटीतिर लाग्नु होला, नयाँ नयाँ किसिमका नयाँ नयाँ हबिजहरूमा लाग्नु होला र जुन घरभित्रै गर्न सकिन्छ र सपरिवार हाँसी खुसी बाँच्नु होला।
पनि बसेर गर्न सकिन्छ। हाम्रो यो सानो प्रयासलाई पक्कै पनि हजुरहरूले मन पराउनु भयो होला। हाम्रो केही कमी कमजोरी त्रुटिहरू छन् भने चाहिँ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्, ताकि आगामी दिनहरूमा चाहिँ यस्ता त्रुटिहरूलाई चाहिँ हामीले सुधार गर्न सकौँ।
र हामीले हजुरहरूलाई चाहिँ एकदम अहिले संसारमा के भइरहेको छ त्यसको बारेमा इन्फर्मेटिभ भिडियोहरू ल्याउने प्रयास गरेका छौँ। प्लिज हामीलाई यो काममा सक्सेस प्राप्त गर्नको लागि हजुरहरूले प्रोत्साहन दिनुहोला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र यदि हामीमा केही त्रुटि छ भने, किन मान्छे हो जसको पनि गल्ती हुन्छ, कमेन्ट बक्समा गएर तल कमेन्ट गरिदिनु होला, ताकि हामीले नेक्स्ट टाइम नेक्स्ट भिडियोमा चाहिँ इम्प्रुभ गर्नेछौँ। र don't forget to subscribe, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र धन्यवाद, भिडियो हेरिदिनु भयो, धन्यवाद, नमस्ते।
नमस्ते।